उयो त कत्रो ठुल्ठुलो छ, हेर्नु त, यो नि पाकिसकेको रहेछ।
चाहिँ हामी म्याङ्गो टिप्न गइरहेको छौँ नि, पुरै म्याङ्गो देखिरहेको छ समिता। हामी सिन्धुलीकी रामेछापको मामा भान्जाहरूलाई च्यालेन्ज दिँदैछौँ। यता हुन्छ यति मामा अनि यता छु यति भान्जा होइन, यति भान्जा र यति मामाले त्यो आँप
मामा कक्रिसक्नु, छिटो जानु न।
यो आँप, त्यो आँप
टिप्ने नयाँ जुक्ति गर्दैछौँ। यता हेर्नु होला। अब हाम्रो
कति केजी छ हौ?
यो पहिला सानो
अझै अझै अझै
आजको दुःखद घटना भनेको चाहिँ हाम्रो बहिनीलाई यो तिन दाना आँपले सिसिरा हो त्यहाँ बहिनी ठाउँको ठाउँ ढल्न पुग्यो।
सिसिरा सिधै ढल्यो।
अब पर छ समिता अनि यता चाहिँ मामा पुरा समात्नै हो।
अर्को पनि
सेफ्टी फर्स्टको सहित अब हामी टिप्दैछौँ नजिकै भुइँदेखिको चाहिँ होइन, त्यही हो नि कान्छी, यो चाहिँ अर्ग्यानिक छ। चार दानाको
एउटा त झरिहाल्यो, मात्रै तिनवटा अहिले
मात्रै तिनवटा समातेको अवस्था जे होस् सक्सेसफुल्ली हामीले समातिरहेका छौँ।
किन त्यस्तो मतलब
अब मैले ज्यान दिँदैछु, ज्यान फालेर आऊ आऊ यस ओ एक्सप्रेसन हेर्न सक्नुहुन्छ।
भएन।
यो हाम्रो बारीको आँप। यस
अब ल, अब यो आँप टिप्ने कार्यक्रम छ। आँप टिप्ने योद्धाहरू चाहिँ यहाँ तयारीमा छ। यहाँ हेरौँ, कोरियाबाट लिएको छौँ हामीले। यो पछाडिको चाहिँ कोरियन हो।
बुढी कमिलाहरू, बुढी कमिलाहरू के अरे भाटाले घोच्ने
ल, अब पहिलो
चढ्नु
रुख चढ्ने प्रयास चाहिँ हाम्रो समिता बुहारीको छ।
अब यहाँ टेक्ने ठाउँ आउनै छैन। भाटा ल्याउनु भाटा
ल आजको आँप टिप्ने कार्यक्रम सुरु हुन आँटिरहेछ। अनि यहाँ टक्कसँगले यता हाम्रो मेड इन कोरिया अनुहार देखेन, आँप टिप्ने चाहिँ यता छ।
सकिनँ भने म झरिहाल्छु। ल कहाँ टेक्नु त नि?
उही त्यो फुल ऊ हुन्छ अनि झर्दै गरेको लाइभ भिडियो अहिले म कैद गर्ने सम्भावना बढेको छ।
फुलको साइड मेरो
अनि
टाउकोमा अब को थाप्ने?
म्याङ्गो हन्टिङ गर्दैछ आज समिताले आफ्नै बारीमा। ऊ हेर्न मेरो आँखामा पसिगयो। यो गर्ने
मौसम बोरामा हो।
यता चाहिँ आँपको दानाले झर्छ भनेर यसले अघि भन्दै थियो कि मामा एउटा आँपको दाना त थाप्न सक्छु हेलमेट लगायो भने, एउटा झार त समिता टाउकोमा।
यता यता झर्नु, यता
ल
कान्छी,
यता
पाकेको यो चाहिँ पहिलो आँप कान्छीले च्याप्पै समातिसकेका छिन्। खोइ आमा
अब अर्को चाहिँ कहाँ थियो?
टिली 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 टल्किने।
पछाडिपट्टि अलिक।
सिन्धुलीकी रामेछापको मामा भान्जाहरूलाई च्यालेन्ज दिँदैछौँ। यता हुन्छ यति मामा अनि यता छु यति भान्जा होइन, यति भान्जा र यति मामाले त्यो आँप
मामा कक्रिसक्नु, छिटो जानु न।
यो आँप,
टिप्ने नयाँ जुक्ति गर्दैछौँ।
त्यो आँप
यता हेर्नु होला। अब हाम्रो
कति केजी छ हौ?
यस यो पहिला सानोमा चाहिँ
अझै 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 ल,
ओए यो त यस्तो खालको रहेछ,
छिटो टिपिहाल्नु न।
यो आँपको भिटामिनले पुग्दैन के हो मेरो फेरि घाउ हुने भयो नि हौ।
घाउ हुने भयो।
चोट लाग्ने भयो।
यी क्यामेराम्यान भयो समाउनेहरू जति यता यता ओइ मौसम, यता यता माटोमा माटोमा फाल न।
सबै हाम्रो समात्ने दाना समात्ने जति क्यामराम्यान भएकोले हामीले यसरी भुइँमा ए माटोमा फाल्नु खोइ हो दाना
सकि त गयो, सक्यो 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 सक्यो, सकेकै थाहा पाउनु भएन दाइले, मजा लागिरहेको थिएछ।
दाना खोइ। भर्खर हाम्रो यति मामाले चाहिँ पुरा माछा झिकिसक्नु भएको अवस्था छ। यस अब हामी ठुलो जुत्ता टिप्ने गइरहेको छौँ। बिस्तारो बिस्तारो सफल हुन आँट्नु भएको छ र यतिखेर टिप्पी नै सक्नु आँट्नु भएको छ।
टुट्यो भने पनि कति खराब हुन्छ।
ल ल ल यसरी हुके, यो चाहिँ हुके, यो हुक लगाइगरी।
लु भएन हौ। भान्जी
ड्याममै दुई दानाको जुत्ता टिपेको अवस्था।
चारजनाको झुप्पा झऱ्यो भने।
अनि मुस्किल से हामीले टिपिरहेको अवस्था, पुरा ठुलो जुत्ता एट्याक गर्ने अवस्थामा ल यो लुगा चाहिँ पुरै बिगार्नु भएको अवस्था हो।
ए पक्रिनु त पक्रियो नि त।
ओए मेडल त्यसो के अरे शिशिरा
यो त फेल भयो।
चार दानाको
फेरि पनि लुगा फोहोर हुने भयो।
ओ
एउटा त झरिगयो नि हो, मात्रै तिनवटा।
ओए मात्रै तिनवटा समातेको अवस्था।
अहिले
जे होस् सक्सेसफुल्ली हामीले समातिरहेछौँ।
अब त तलबाटै टिप्दा हुन्छ होला भाउजू, झन्
के मेरो छ अझै
भाटाले ठ्याक ठ्याक हानिदिनु।
तपाईँहरू पनि खिचिदिनु अरे।
पुरा बुझेँ,
यो हाम्रो मेड इन कोरिया देखाएन शिशिर अनुहार, मेड इन कोरिया शिशिर राई हो होइन। अनि आँपको दानाले लाग्छ भनेर पुरा हेलमेट सहित छ।
घरिघरि आँखामा फोहोर लाग्छ भनेर दाइले फुर्काउँदै त्यहाँ टाउकोमा थाप्नु लाउनु फुर्काइरहनु भएको छ।
अनि आँप समिता ल एक एक दाना हामीलाई टाउकोमा झान होइन, थाम्न सक्छ सक्दैन।
ओ साँच्चै टाउकोमै आउने रहेछ यो
ओ यो पाकेको ओए ल हेर, ए यहाँ माथि छ हाम्रो एउटा पाकेको आँप। अनि माथि पहेँलै ड्रेसमा समिता। खोइ ओइ आँप टिप्ने मान्छे होला तलको।
पसिना आएर।
अनि हेलमेट लगायो अरे आउँदैछ कान्छी बहिनी चाहिँ। कान्छी यता देखा त, ए ठुल्ठुलो पाकेकोहरू होइन हाम्रो।
सबैभन्दा ठुल्ठुलो।
ए पारेको अरू खोइ हाम्रो अरू राखिसकेको अवस्था।
ए बपाउँदै गर्नुभएछ हौ।
अर्को आयो माथिदेखि, ए
भिडियो गरिराख्नु न, अनि झरेपछि टप्लक्क समाउनुहुन्छ।
यो चाहिँ तोर्लोङ तोर्लोङ, यो चाहिँ अर्ग्यानिक छ। अनि
ल ल
त्यो चाहिँ जानी जानी हानेको यार,
होइन भाँच्यो क्या,
भिडियो भइरहेछ।
यसरी तिन दानाले हेर्न, तिन दानाले बजारेको छ।
तिन
चुट्केको हौ त्यो।
झर्नु झर्नु, अब त लड्नुहुन्छ फेरि।
टाउकोमा झरेको भने के हुन्थ्यो?
भयो कि अझै टिप्ने? ला हातै दुख्यो नि त दाइको।
खै हौ घरमा
टाउकोमा त कहाँ सकिँदो रहेछ त थाप्नु।
अघि त थाप्नु भएको थियो नि त।
सक्छु खेल्नुभयो कि होला
समिताले आज मलाई धेरै दिनको बदला लिएको छ।
तपाईँको यस्तोमा लामखुट्टेले बदला लिइराखेको
तिन दाना आँपले अनि भर्खर यसले फेरि टाउकोमा लामखुट्टे मारेको जस्तो गरेर
हो। लामखुट्टे थियो, लामखुट्टे थियो, लामखुट्टे थियो, मरेन त मात्र
अर्को बदला लिएको अवस्था छ। जस हामीलाई
के लागेको छैन,
भन्दा नि मलाई चाहिँ आज अलिक बदलै भइरहेछ नन्द भाउजूबाट। अनि
लामखुट्टे नै हो।
यस्तै छ टिप्ने कार्यक्रम। यसरी पाकेको छ हाम्रो आँप। जस पोहोरको भन्दा नयाँ लुक्समा पाकेको छ। पोहोर चाहिँ यस्तो हुँदाखेरि कुहिसक्थ्यो भित्र, यो पटक चाहिँ हेर्न लायक छ।
त्यही भएर हेलमेट लगाएर टिपेको होइन।
त्यही भएर हेलमेट लगायो टिपेको। कहाँ झऱ्यो अरू?
ऊ त्यो बेसारको फेदमा
सेफ्टी फर्स्ट, सेफ्टी फर्स्टको सहित अब हामी टिप्दैछौँ। नजिकै भुइँदेखिको चाहिँ होइन, त्यही हो नि कान्छी हो।
हो लु सुरु गर्नु, सुरु गर्नु।
सबै टिप्ने हो।
सबै टिप्ने हो, त्यो भएकोले अब सुरु गरिसकेको फेद फेदको चाहिँ
आज भ्याइँदैन होला सबै टिप्ने।
कुरा धेरै लाग्छ कि
यत्रो रुखको भाउजूले भ्याइँदैन अरे।
हजार दानाभन्दा धेर छ होला सायद। हाम्रो समिताको भनाइअनुसार टिप्नै नभ्याउने भनेपछि त अति नै हो।
यहाँ चाहिँ गर्नु मैले। ए
अहिले तपाईँ पनि जानुपर्ने।
ल मान्छे हेरेर भाल
अरे अरे
ल जानी जानी अर्को ठाउँ फालिदिन्छ।
ऐसे हुनु रहेछ त।
टुक्रा टुक्रा गर ल कान्छी।
ल स्टप।
यो चाहिँ ऊ चाहिँ भाँचौँ न यार।
आमाले
छिटो
यहाँ अलिक क्लोज आइदिनु कान्थे भाउजू र मलाई पनि देखिन।
सुजाता राईको आयो फोन, माथि रुखमाथि नै गयो।
के अरे मौसमलाई दिनु न मामा।
अलिक बिस्तारो गर न, मुख मुख हालिदिएपछि त यार
टाउकोमा थाप्ने भनेको होइन अघि?
कान्छीले टाउकोमा थाप्छु भन्दै त।
म त मान्छे भसाउने मात्रै हो, कहाँ थाप्छु त अनि।
मौसम
दर्शकबिनहरू देख्न सक्नुहुन्छ, तल चाहिँ एकजना किपर छ, माथि एकजना
अलिक अप्ठ्यारो ठाउँमा बसेँ नि अलिक।
स्ट्राइकर छ, बलर छ।
बलर पो बलर छ यहाँ, तल चाहिँ विकेट किपर हुनुहुन्छ।
अहिले चाहिँ पाकेको हो त्यो। अनि
मामालाई दिन्छु म अब।
लु लु
यता चाहिँ हुनुहुन्छ कोही हो। अब पर छ समिता, अनि यता चाहिँ मामा पुरा समात्नै हो।
अर्को पनि फेरि यस्तै हुन्छ त, पर किपर हो।
ए
अब म छिटो छिटो दिन्छु मामालाई।
मामाले, हाम्रो मामा चाहिँ फुटबलको सङ्घसभाको बेस्ट किपर पाउनु भएको, नखेलिकन त्यो पनि फेरि
प्रमाणपत्र मात्रै पाएको मान्छे
प्रमाणपत्र पाउनु भएको।
क्रिकेट खेल्ने नभए त क्रिकेट खेलाडी हुन्थ्यो होला।
अनि
यस्तै भयो यसपालिको जुनीमा यस्तै भयो।
Best player.
फेरि पनि
ठुलो आँप चाहिँ हाम्रो शिशिराले भनेअनुसार यो हाँसिरहेको अरे, तर यो एक्चुअली भएको चाहिँ माथिदेखि झर्दाखेरि बढी प्रेसर भएर यस्तो ढुङ्गामा। अब बेस्ट किपर फेरि अब आफै बलिङ गर्न लाग्नु भएको छ।
हौ
अनि यता शिशिर भान्जी हुनुहुन्छ
लु भान्जी,
सुट मात्रै राख्नु भएको त्यहाँ कि होइन, अरू पनि हो?
किप्परको रूपमा।
हुन्छ हुन्छ
होइन, सबै मिसाएको ताकी ताकी नहानौँ कि
साथी रुम भयो भने
यस्तो गरेर हाम्रो
यहाँ कत्रो झुप्पा छ नि हौ, र मैले पनि भेट्दिनँ,
माथिबाट पनि भेट्नुहुन्न होला
झुप्पा टिप्ने लक्ष्यसहित
माथिबाट पनि भेट्दैन।
त्यसलाई त
चढ्नु भएको छ। पुरा हाइट बढाइवरी
काँडा पनि रहेछ त,
ठुलो मामा चाहिँ त्यहाँदेखि झर्नु भयो भने चाहिँ हल्का फेरि
फर्सी लडीबडी फर्सी
काँडामा
है।
कागती टिप्ने हुनुहुन्छ। पहिला म चाहिँ काभ्रा टिप्ने हुँदाखेरि टाउको उडाएको हो,
मामा चाहिँ आँप टिप्ने हुँदा
आँप टिप्ने हुँदा कागती उडाउनु होला जस्तो छ। समिताले चाहिँ फेरि आफ्नै
अहिलेसम्मकै ठुलो दाना हो यो।
बारीमा सबैभन्दा ठुलो ठुलो दाना खोज्न सफल भएकी छिन् भर्खरै।
भेट्न
अब चाहिँ सबै भइसक्यो र।
र कन्टिन्यू छ यो काम,
अझै पनि
घोच्ने काम अब जारी छ।
फेरि पनि अहिले प्रयास जारी छ, तर दुइटै उता गइसकेको छ, एउटा मात्रै बाँकी रहेको, त्यही पनि दुईमा चुडेको जस्तो।
भरे त्यो चाहिँ नाखमा आएर ठ्वाक्क लाग्नु अरे।
ल
अब चाहिँ
अर्को हन्टिङ पछि फेरि अर्को एउटा शिकार भेट्नु भएको अवस्था छ यहाँ। यस्तो छ,
बाबासँग त कोही बोल्नु भएन नि।
मच्छरले
मच्छरले अब चाहिँ भ्याक्सिन हान्नु थालिसकेको छ।
ऊ परे हन्टिङ हान्नु थाल्यो। ऊ बडा बडा झर्छ त
ओ बडे बडे मानको आँपहरू यता झुन्डिरहेको अवस्थामा हन्टिङ गर्दै मामा, यति मामा
यति।
मामा ए मामाहरूले दाइ होइन, त्यसको मतलब।
पुरै यार। अब मैले ज्यान दिँदैछु, ज्यान फालेर। आऊ आऊ, कमान कमान।
महेन्द्रलाई मलाई महेन्द्रले थाहा जस्तो त्यस्तै हुन्छ,
मेरो टाउकोमा बिसाउँदा हुन्छ।
कानमा बस्दा चाहिँ हुन्छ हौ।
ल कानमा बस्छ नि त।
छोड्नु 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 न, कस्तो काँच थापेको
र सक्सेसफुल्ली उत्रिसकेका छन् सगरमाथाबाट।
यति
यति मामाले नयाँ नाम राखिदिनु भएको छ, मिस यति।
यति होइन, अहिले यतिको धेरै आउँछ नि त, आज चाहिँ 8000मा छु भन्छ नि।
यति मानव हिउँमा
दर्शकबिन भुइँभरि भुइँभरि आँपै आँपहरू छन् यता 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 यता।
अझै मलाई लाग्छ यहाँनिर 20 जना
बटुङ्ने राखिदिउँ होला त्यति चाहिँ।
अनि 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 यो आँपहरू टिपिसकेर झरिसकेका छिन्। समिता चाहिँ अब रेस्ट गरिसकेका छिन्। यता कान्छी चाहिँ भर्खरै बेहोस भएर आँपको दाना लागेर हामीले पानी छम्किँदा छम्किँदा उठेको हो।
यति।
अनि आजको यो आँप झारै बसाइले चाहिँ
यहाँनिर थोरै छैन नि मौसम।
टाउको माथि झर्ने सम्भावना छ। यता
अन्त
मामालाई हेलमेट लाउनु भनेको मान्नु भएको छैन। अहिले बेहोस हुनुभयो भने त्यसको रिस्क म लिन सक्दैन।
ओ ओ
एक्चुअली आजको सबसे खास प्लान चाहिँ मामाको हो होइन। अनि
तर भान्जी पनि अनि आँपले लागेर लड्ने थिएन होला, नआइपुगे पनि होइन।
यो तर आजको दुखद घटना भनेको चाहिँ हाम्रो बहिनीलाई यो 3 दाना आँपले सिसिरा उ त्यहाँ बहिनी ठाउँको ठाउँ ढल्न पुगिन्।
सिसिर सिधै ढले ठाउँको ठाउँ ढलेको। अहिले म चाहिँ बल्ल होसमा आउँदैछ।
अनि यो चाहिँ आजको दुखद घटना हो होइन।
म दिदिङमा छु पनि भन्यो एकचोटि त भान्जीले,
कान्छीले जे होस् म कहाँ छु कहाँ छु भन्यो।
म कहाँ छु दिदीमा कि कहाँ
अनि
दिदिङमै हो म भन्यो। दिदिङ नभुल्ने रहेछ भान्जीले।
यो चाहिँ राख्नुपर्छ किनभने यसलाई चाहिँ झुन्ड्याएरै राख्नुपर्छ।
यसलाई पनि धुन्दा
यसको इतिहास छुट्टै छ हाम्रो कान्छी बहिनीलाई ढलाको आँप होइन। बिचरा काठमाडौँको यात्रा हिँडेको इटरीमै यसले लागेर ढलेर बेहोस भएर
यसमा त कस्तो यस्तो कलर नै आएछ।
यस्तो भएको अवस्था छ। कान्छी हौ नि अब योसँग चाहिँ तिम्रो अहिले फोटो खिच्नुपर्छ। किनभने तिम्रो ढलाउने आँपै यही भइहाल्यो त। ल फाइनल्ली अब टिपिसकेका छौँ आँप चाहिँ विभिन्न टेक्निकहरू तपाईँहरूले देखिसक्नु भएको छ आँप कसरी टिप्न सकिन्छ भनेर। एउटा रुखमा चढेर, एउटा काँधमा चढेर, एउटा घोचेर, त्यो पछाडि
घ्यासमा चढेर
झ्यासमा चाहिँ चढेर। अनि अब चाहिँ हामी यसरी सबैजना लागि परिरहेको छौँ। मामा त्यहाँ हुनुहुन्छ, समिता कान्छी बहिनी त्यहाँ, म यहाँ छु
म्याङ्गो ड्रेसमा छु म।
म्याङ्गो ड्रेसमा।
ला
हाम्रो म्याङ्गोहरू चाहिँ छरपष्ट भुइँभरि छन्।
यो चाहिँ पक्का तपाईँले भाँच्नु भएको।
आँप एक्लैले बोकिसक्नु भएको छ मामाले चाहिँ यो
एक्लैले बोक्ने मान्छे हो।
एक रुख आँप भन्दा नि अघि भान्जा बोक्दाखेरि चाहिँ
गिनिज बुकमा नाम लेख्नु भएको छ आज।
हो यता पछाडिबाट चाहिँ नखिचौँ है।
अनि यता कान्छी होसमा आयो, ठिक छ ल। त्यही दङ्गै हुनुहुन्छ हाम्रो
75
मामा र समिता चाहिँ पुरै दङ्गै आँपहरू फलेर आमामा काउन्ट हुँदैछ,
81, 82, 83, 84, 85,
80।
काउन्ट हुँदैछ।
86।
हामी कान्छी यहाँ छ, समिता यहाँ छ, म यहाँ छु, अनि मामा त्यहाँ हुनुहुन्छ। हामी तिनजना चाहिँ मामालाई पर्खिरहेछौँ,
अहिले यतै खाइसक्छु, यतै म खाइहाल्छु।
मामालाई पर्खिरहेछौँ। मामा चाहिँ के पो गर्दै हुनुहुन्छ हौ मामा? ओ यस, आजको the big one
first यो पाकेको खानु भने
first try गर्नको लागि कटिङ गर्दै हुन्छ। तर हामी चाहिँ
फर्स्ट बाइट भन्ने
उता कान्छी पनि मजाले थुकलाई थाम्दैछ, यता समिता त झन् पुरै, मेरो त झन्
कसको? यहाँ देखाउनु, यहाँ देखाउनु न।
निलिहाल्नु भयो क्या।
हो। ओइ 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 भान्से
नदिएकोले त साथीहरू झटिहाल्नु थाल्यो त हौ।
झट्टै देखाउनु न तर।
पर्खी खानु नसकेर सिसिराले मलाई यहाँ यत्रोले हानिसकेको त।
राम।
अब म पहिला दिँदै दिन्न,
अघि टाउकोमा लागेको, अघि टाउकोमा लागेकोले हो नि त्यो चाहिँ।
सिसिरालाई म फर्स्टमा दिँदै होला।
के गर्छु गर्छु थाहै पाउनु पऱ्यो।
अब फेरि अर्को क्वेसन जागिरहेछ, यो तिनजना कुरोहरूमध्ये कसले छिटो पाउँछ भन्ने कुरा हो।
मौसम यहाँ
बिचको कसले पाउँछ,
मामाले हो फर्स्ट बाइट।
बिचको कसले
यस, यो हाम्रो अर्ग्यानिक जुसी जुसी, तर फर्स्ट बाइट मामाकै हुनुपर्छ किनभने पुरा ज्यान लाएर उचाल्नु भएको छ।
होइन, भान्सेको भान्सेको हुन्छ होइन का होइन,
आज मामाले नखाइकन हामी नखाने। अह बा, नो नो, पहिला
पहिला मामा,
यो यो यो
मामा आजको पहिला मामा
होइन पहिला मामा।
कस्तो भान्सेले खान्छ त हौ।
हो, पहिला मामा अनि मात्रै हामी, किनभने पुरा ज्यान लाएर।
अनि
यस,
ल त्यसो भने
ओ एक्सप्रेसन हेर्नु सक्नुहुन्छ।
अघि
आम्मो,
ल अब चाहिँ
अब चाहिँ हाम्रो नि रसाइसक्यो। कान्छी, ल कान्छी तिमी सुरु गर। कान्छीले पनि मन थाम्न नसकेको अवस्था रहेछ। अब हामी दुईजना छौँ।
यो त झन् अर्कै खालको भिडियो रहेछ,
यस, यस्तो हो नि त। यो हो हाम्रो बारीको
अघिको भन्दा अर्कै खालको।
ए
आँप। यस, र आजको हाम्रो यो अर्ग्यानिक आफ्नै बारीको आँपको फर्स्ट बाइट पनि गरिसक्यो होइन। कान्छी कस्तो छ टेस्ट भन त। अघि हामीले अर्को खालको पनि खाइसक्यौँ, त्यहाँ मालदा आँप पनि खाइसक्यौँ, तर यो चाहिँ हाम्रो आफ्नै बारीको हो होइन। This is the very tasty tasty. यति भन्दै हामी यो आँपको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छौँ। यो हेलमेटवाला आँप टिपाइको बसाइलाई यहीँ क्लोज गर्न चाहन्छु। See you next vlog.